तिमीलाई सन्चो छैन क्या हो?
हे, के गरेको प्रेम? के भएको छैन के मलाई?
अनि के भएको छैन भने किन उल्टी गरेको त? मलाई भने तिमीलाई केही भयो कि भनेर टेन्सन भएको छ होइन? तिमी चाहिँ किन मस्किरहेको छेउ?
प्रेम, यो टेन्सन लिने समय होइन के, यो त खुसी हुने समय पो हो त।
हजुर मालिक, हजुरले भनिसकेपछि त म नआउने कुरै भएन नि मालिक। बरु मालिक, मैले के काम गर्नुपर्ने हो भनिदिएको भए मलाई सजिलो हुने थियो।
अनि कता हो भाले समातेर जान लाग्यो?
दिदीको घरसम्म जाउँ कि भनेर कालु साथी।
ए हो र?
अनि
के छ र त्यस्तो दिदीको घरमा? आऊ यतै झोल झारेर खाउँला।
छी छी छी, के चिया बनाएको? यस्तो पनि चिया हुन्छ?
यो पनि कस्तो जिन्दगी, आगो बालौँ भने दाउरा छैन, खाना बनाऊ भने चामल छैन। प्रेम पनि बिहानै काममा गएका छन्, कति बेला आउँछन्, के बनाएर खाने होला त? अब पर त्यो सुनिता बहिनीको घरमा गएर बरु चामल पैँचो लिएर आउनु पर्यो, खाना त खानु पर्ने होला नि। सुनिता बहिनी के गर्दैछौ?
ओहो कथा दिदी, तपाईँ भित्र आएर बस्नुहोस् न। आउनु न बस्नु। आजकल हजुरलाई यतातिर देख्दैनौ त दिदी। भन्नु न दिदी, हजुर केही अप्ठ्यारोमा परे जस्तो छ। फेरि तपाईँ एका बिहानै नहिँड्ने मान्छे, अनि प्रेम दाई त टिटु मालिकको घरमा काम गर्नुहुन्छ भन्ने सुनेको थिएँ। अरू सबै ठिकै छ नि दिदी?
सबै ठिकै छ बहिनी, तर आज घरमा खाने चामल छैन। उनलाई यो कुरा थाहा छैन बहिनी, कतै साँझको खानाको जो हुन्छ कि भनेर खोज्दै हिँडेकी छु।
ए भनेपछि दिदी हजुरलाई चामल चाहिएको रहेछ। हेर्नुहोस् न दिदी, हाम्रो घरमा पनि धेरै चामल छैन, भएको यति मात्रै हो। बरु अलिक छिटै ल्याइदिनु होला है दिदी।
हुन्छ बहिनी, एक दुई दिनमा चामल ल्याएपछि म ल्याइदिइहाल्छु। हुन्छ बहिनी, जान्छु अब, उता प्रेम आउने बेला पनि भइसक्यो होला, बरु भेट्दै गरौँला है।
सारा के गरेको यो तिमीले? तातो चिया मुखमा फ्याँक्दा असर गर्छ भन्ने कुरा थाहा छैन तिमीलाई? सहरबाट यही सिकेर आएको?
असर गरोस् या नगरोस् मलाई के को मतलब?
चिनी नहालेको चिया पनि हुन्छ र?
धेरै मुखु मुखु नलगाए बहिनी, हेर त यहाँ गाला कति रातो रातो भएछ। यस्तो नराम्रो व्यवहार गर्नुहुन्न भनिदिएको छु मैले।
भो दादा, गल्ती भयो, अब यस्तो गर्दिनँ। आफ्नो बहिनी भन्दा काम गर्ने मान्छे नै प्यारो भयो हजुरलाई त।
घरको आफ्नो मान्छे होस् या काम गर्ने मान्छे, मान्छे त मान्छे हो नि। मान्छेलाई भने कुकुरको जस्तो व्यवहार गरेर हुन्छ र?
भइगयो मालिक, मैसाबलाई धेरै गाली नगर्नुहोस्। हुन त गल्ती मेरै थियो, मैले पनि चियामा थोरै चिनी हालेँ। अब यस्तो गर्दिनँ मालिक। अब साँझ पनि हुन लाग्यो, घरमा पनि कथा एक्लै छिन्, बरु मलाई बिदा दिनुहोस् है।
भइहाल्छ नि प्रेम, बरु घरमा गएर राम्रोसँग मलिमपट्टि गर है।
हस् मालिक।
सुन त प्रेम,
हजुर मालिक।
भोलि तिमीलाई के कस्तो हुन्छ, सन्चो भयो भने काममा आऊ, नत्र आराम गर है।
हस् मालिक।
ओहो, गल्ती नै गरेँ कि मैले। प्रेम, प्रेम, अघि म आवेगमा आएर गल्ती गरिहालेँ। दादाले चियामा चिनी कम खानुहुन्छ भनेर बिर्सिएछु, मलाई माफ गरिदियो है।
होइन होइन मैसाब, हजुरले किन माफी माग्नुहुन्छ? म जस्तो घरमा काम गर्ने मान्छेसँग माफी त मैले माग्नुपर्छ।
दादा, हजुरले भन्नुहोस् न प्रेमलाई, अघि मबाट गल्ती भइहाल्यो, अब यस्तो गर्दिनँ के।
अब बहिनीले नै माफी मागिसकेपछि माफ गरिदेऊ नि त प्रेम, जे हुनु भइहाल्यो।
अब माफी कसरी दिने, मलाई त आउँदैन। भइगयो भइगयो मैसाब। हस् मालिक, म जान्छु घर।
उफ, यो घरको काम पनि कहिल्यै नसकिने, यता गर उता गर, आखिर जति काम गरे पनि खाना लाउन राम्रा एकजोर यो जाडोमा कपडा किन्न सकिए होइन। यो गोरुलाई हेर, जति घाँस हाले पनि दुध दिने भए कस्तो डेरीमा लगेर बेचेर केही त लगाउने हुन्थ्यो। ओहो, यो जाडोले पनि लास्टै बनाएको छ, यो कामले पनि लास्टै थाकिने भयो। के गर्ने होला त? कतै यसो सलमारीतिर गएर केही खान पाए पनि हुन्थ्यो, अलिअलि ज्यान तातिन्थ्यो कि। एकछिन जानु पर्यो, यो घाँस खाउन्जेसम्म पिरो पनि खुवाउनु छ, अहिले आएर खुवाउनु पर्ला पिरो त। पानी त रहेछ, यो पनि रहेछ, अलि पछि आउनु पर्ला। खाऊ है राम्रोसँग, अलि आउँछु म। ल के गर्नु, यस्तै छ, ज्यान एकदम दुखेर शरीर दुखेर लास्टै भएको छ। घाँस आफैले काट, दाउरा त्यत्रो दाउरा बनाए, यसो सोलमारीतिर जानु पर्ला। 50 रुपियाँ छ, एक गिलास खाए त, एक बोतल खाए त मलाई ज्यान तातिहाल्छ नि। जानु पर्यो बरु यसो मिलाएर। ओहो, कस्तो दिन घाममा आँखामा लाग्यो, यतिको घाम चाहिँ हुनुपर्छ यार अहिले जाडोमा त। ओहो अङ्कल, के गर्दै हुनुहुन्छ? घाम ताप्दै? घाम ताप्दै? म त उता उता सलमारीतिर जान लागेको छु, अलिअलि खानु पऱ्यो कि, एकदम थकाइ लाग्छ त्यही भएर। ए मङ्गले, के हो तिमी त पुरै उही नुनखा भाले जस्तो झोक्रेर बसेको छौ, के छ, के गर्दैछौ?
के हुनु यार कालु साथी, गाउँतिर जाउँ भने पनि सबै साथीहरू इन्डियातिर गइगे, कहाँ जाउँ अब? त्यही भएर झोक्रेर बसिरहेको छु यहाँ। तिमी चाहिँ कता जान लाग्यौ बरु?
कता जानु नि अब, त्यही त हो नि मेरो घरको कामकाज लास्टै उही दाउरा आफै सब काम गर्नाले ज्यान एकदम फत्रक्क भएको छ। अब अलिअलि तिमी र म हिजो उता सोलमारी जाने भन्ने सल्लाह भएको थियो, जाम बरु उतै सोलमारीतिर जान लाग्छु म त।
ए हो र कालु साथी?
हो नि मङ्गले, म पनि यहाँ एक्लै छु, हेर कसरी जाउँ भइरहेछ। जाउँ दुइटा यसो गएर उता सोलमारी गएर दबाका लाउनुपर्छ, जाउँ।
जानु त हुन्थ्यो नि कालु साथी, घरमा पनि कोही छैनन्, दिदी पनि कता गइछिन् खै, भिनाजु छन् टिटु मालिककामा काम गर्न जानुभएको छ, खै के गर्ने हो गर्ने हो, के अत्तो पत्तो छैन मेरो त यार।
हे साथी, कहाँ जानु भएको छ र दिदी? तिम्रो घरमा एउटा कुखुरा चल्ला के पाले होइन, ढोका लगाइदियो जाउँ होइन एकछिन दुइटाले यसो मलाई पनि अलि खाना जानु पर्यो नि त।
कहाँ कहाँ जाने हो?
अनि पैसा छ कि छैन त?
छैन यार मसँग त पैसा यार,
है पैसा नभएर अनि कहाँ हुन्छ त यार।
पैसा छ यार मसँग, कस्तो कुरा गरेर जाउँ हामी, खाने हो त अनि जाउँ, छ मसँग जाउँ।
त्यो पहिले पहिले भन्नुपर्छ त, पहिल्यै नभन्ने अनि आफूले। ल ल ल हेर, ओहो हामी त खाना पाएनौँ, उहाँ त खाइसक्नु भएको रहेछ। ओ काका नमस्कार,
नमस्कार नमस्कार।
कहाँबाट खाएर आउनुभयो बिहानै? त्यहीँ हो, वहीँ सोलमारी हो?
कहाँ जाउँ?
हामी पनि त्यहीँ जान लाग्छौँ। यसो पाउँछ कि पाउँदैन? पाउँछ पाउँछ पाउँछ। ए नगर्ने यार तपाईँ यस्तो, जाउँ जाउँ,
यस्तै यस्तै कडा छ साथी, यस्तै कडा, यस्तै खाने हो है।
त्यहीँ हो त। अनि म तिमीलाई के चाहन्छु नि अनि
कोही छन् कि न त्यहाँ? कोही छन् कि न त्यहाँ?
त्यो छ नि ऊ साउनी लास्टै खानु पऱ्यो है।
साउनी के छ?
कता जान लाग्यो केटी? ए दिदी हो?
सोलमारी जाने कुरा नगर्नु दिदीसँग ल।
ल ल ल
भाइ कहाँ जान लाइस? अनि ऊ चाहिँ को नि?
दिदी ऊ चाहिँ मेरो साथी कालु हो।
ए यो कालु पो हो?
हजुर,
सानो छँदा सिगान पोत्दै हिँड्ने गर्थ्यो, यति ठुलो भइसकेछ इन्डिया गएर आएदेखि त।
अँ दिदी ठुलै भइसक्यो।
अनि मलाई चिनिस् त?
तपाईँलाई किन नचिन्नु, म सधैँ देख्छु, ऊ त मेरो सधैँ मेरो साथी हो, सधैँ घरमा आउने, तपाईँलाई नचिन्ने हुन्छ।
हो।
हजुरको घर आउँदा उसँग सधैँ भेट्छु म, भर्खरै आएर छन् उनी पनि, त्यही भएर
अनि दिदी प्रेम भिनाज चाहिँ कता हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ?
प्रेम भिनाजु त आजदेखि टिट्टु मालीको घरमा काममा लागेछन्।
ए काममा?
बरु तिमीहरू कहाँ जान लाखौ नि?
हामी अलिक परसम्म यसो घुमेर आउँ भनेर।
ल ल छिटो आइज फेरि है।
ल ल ल ल दिदी।
ल।
ल ल।
ए लक्ष्मी, कहाँ जान लागेको?
ए दिदी तपाईँ कहिले आउनुभयो सहरबाट?
एक हप्ता जति भयो लक्ष्मीमा आएको, अनि तिमी कहाँ जान लागेको?
ऊ यहीँ पर पसलसम्म जान लागि।
एकछिन यतै आऊ न, कति उभिएर कुरा गरिराख्नु, बसेर कुरा गरौँला। धेरै समयपछि भेट भएको छ।
ए भइहाल्छ नि दिदी। दिदी ल म अब जान्छु, मलाई ढिलो भएको छ, पछि बोल्दै गरौँला।
एकछिन रोक है, म पनि सामान लिनु थियो, दादालाई सोधेर आउँछु। दादा, पर गाउँबाट लक्ष्मी आएकी रहेछिन्, सामान पनि सकिएको रहेछ, म एकछिन पसलसम्म गएर आउँछु है।
ल ल बहिनी, छिटै आउनु नि, फेरि उतै नभुल्नु।
सुन्दर छ त्यो मुस्कान, तिम्रो आँखा जत्रै चन्द्रमा। तिमी र म सँगै यहाँ, जीवन यो अद्भुत धुनमा। बाँसुरीको मिठो धुन, मायाको बतास चल्छ। तिमी मेरो संसारमा प्रेमको कहानी सुनाउँछ।